दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आफूलाई बिचल्लीमा पारेको भन्दै सरकारसँग रिसाएका थिए रवि लामिछाने। अर्जेन्टिना र इजिप्टको खेल खेलाउने रेफ्री विरुद्ध फिफामा उजुरी। भुटानी शरणार्थी प्रकरणमा थप अनुसन्धान गर्न आवश्यक छ नानकाजी श्रेष्ठ। राष्ट्रिय गौरवका सिँचाइ आयोजनाको अनुगमनका लागि एकीकृत डिजिटल पोस्टल सञ्चालन गरिने। नक्कली भुटानी शरणार्थी पक्राइमा सफाई पाएका प्रदीप थापा अख्तियारको नियन्त्रणमा। मन्त्री परिषदले गर्यो स्वास्थ्य र शिक्षा क्षेत्रमा नीतिगत सुधारको निर्णय। व्यवसायीको छलफलमा प्रधानमन्त्रीले भने निजी क्षेत्रलाई समस्या समाधान गर्न सरकार प्रतिबद्धता रहेको छ। एमाले उपाध्यक्ष विष्णु पौडेललाई थप 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। सिभिल अस्पतालहरूको औषधि खरिदमा 2.75 करोड भ्रष्टाचार आर्जना विरुद्ध विशेष अदालतमा मुद्दा। सिभिल अस्पतालको औषधि खरिदमा कसले गरेको थियो त आखिर भ्रष्टाचार? टोपबहादुर र बालकृष्णको राजनीतिमा लाग्यो ब्रेक, अब के के हुँदैछ त नाम बदनाम हुँदै नेताहरूको। एमाले पुनर्गठन बारे सुझाव प्रतिवेदन अन्तिम चरणमा पुग्यो। एडीबीका अध्यक्ष काण्डसँग बालेनको भेटले अन्य कूटनीतिक जिज्ञसँग पनि भेटवार्ता गराउने बाटो खुल्यो। अब बालेन्द्र शाहको भित्री रणनीति खुल्यो। नेवा बोलीमा शैक्षिक परामर्श संघ संस्थाको विरोध, सुकुम्बासीलाई आँसु उपहार दिएर सरकारले 100 दिन मनायो, सांसद थपलियाको आरोप। कन्सल्टेन्सी खोल्न 25 लाख धरौटी, विदेशी विद्यार्थीहरू अर्थात् विदेशमा पठाउने विद्यार्थी अल्पत्र परे संस्थाबाटै क्षतिपूर्ति गराउने सरकारको चेतावनी। अभिषेक गिरीको दादागिरी, कारागारभित्र बाहिर त्रास धम्काएर काठमाडौँमा घर कब्जा गर्ने रणनीति फेल। पूर्णबहादुर खड्काले भने पार्टीभित्र विभाजनको संघार पुग्यो, अब सभापति जे भन्नुहुन्छ त्यही गर्छौँ, कृपया हामी घोडा ढोग्न तयार छौँ। अब काङ्ग्रेस के एक होला त? यी यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। पौडेललाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दियो। विशेष अदालत काठमाडौँले सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धानका लागि नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व मन्त्री विष्णु पौडेललाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। बुधबार न्यायाधीश दय नारायण प्रसाद पौडेल र विदुर कोइरालाको इजलासले पौडेललाई थप 5 दिन थुनामा राखेर अनुसन्धान अघि बढाउन म्याद थपको अनुमति दिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको सिफारिसमा पक्राउ परेका पौडेललाई यसअघि पनि अदालतले 3 पटकसम्म म्याद थप गरिसकेको छ। अनुसन्धानका क्रममा व्यवसायी दीपक भट्टसँग पौडेलको शंकात्मक आर्थिक कारोबार देखिएको भन्दै विभागले उनलाई सुर्खेतबाट पक्राउ गरेको थियो। राजनीतिक र व्यावसायिक वृत्तमा चर्चामा रहेको यस मुद्दामा अनुसन्धान जारी रहेकाले अदालतले पुनः म्याद थप गरेको हो। गठनबारे सुझाव प्रतिवेदन अन्तिम चरणमा। निर्वाचन समीक्षा र पार्टीको पुनर्जागृत गर्नको लागि देशभर सुझाव सङ्कलन गरेको नेकपा एमाले आगामी दिनमा कस्तो पार्टी बनाउने, कसरी अघि बढ्ने र नेता कार्यकर्ताहरूलाई कसरी जिम्मेवारी बनाउने भन्ने सन्दर्भमा प्रतिवेदन तयार पार्ने भएको छ। पार्टी शुद्धिकरण र सुदृष्टिकरण पुनर्गठनका लागि गठित उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वमा सुझाव सङ्कलन कार्यदलले देशभरका नेता कार्यकर्ताको सुझावका आधारमा प्रतिवेदन तयार पार्ने नेकपा एमालेका नेता कार्यकर्ताहरूको बुझाइ छ। कार्यदलले जेठ 30 गते बागमती प्रदेशबाट सुझाव सङ्कलन सुरु गरेको थियो। त्यसपछि अन्य प्रदेश, विशेष गरी कमिटी र जनसङ्ख्या सङ्गठनहरूबाट समेत सङ्कलन राय सुझाव एकीकृत गरेर प्रतिवेदन लेखन भइरहेको एमाले जानकारी दिएको छ। प्रतिवेदनलाई अन्तिम रूप दिनु अघि बिहिबार कार्यदलको बैठक बोलाइएको थियो। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बस्ने बैठकमा सबैतिरबाट आएका सबै खाले सुझावको समीक्षा गर्दै कार्यालयका सदस्यहरूले समेत धारणा प्रतिवेदनमा समेट्न छलफल हुने नेताहरूले बताएका थिए। कार्यदलको बैठकपछि प्रतिवेदनलाई अन्तिम रूप दिने नेताहरूको भनाइ छ। बिहिबार बस्ने कार्यदलको बैठकपछि प्रतिवेदन अन्तिम रूपमा पाउनेछ। कार्यदलका एक सदस्यले भने प्रतिवेदनमा कार्यदल सदस्यहरूका मत समेत समेटिनेछन्। नेताका अनुसार एमाले देशभर गरेको संकल्प गरेको सुझावप्रति मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। सुझावहरू मिश्रित छन् र तर पुनर्गठनको पक्षमा बहुमत छ। कार्यदलका एक सदस्य भन्छन्, पुनर्गठनको मोडलको सन्दर्भ।
कतिपयले वर्तमान अध्यक्षको विकल्प खोज्नुपर्ने भनेका छन् भने कतिपयले सिंगो केन्द्रीय कमिटी पुनर्गठन गरेर कतिपयले सबै कमिटीहरू भङ्ग गर्नुपर्ने जस्ता समेत सुझाव दिएका छन्। ती नेताका अनुसार यी दिएका सुझाव सल्लाहहरू प्रतिवेदनमा कसरी सम्प्रेषण गर्ने भन्ने पनि महत्त्वपूर्ण कुरो रहेको छ। नेकपा एमाले कोशी प्रदेशका अध्यक्ष घनश्याम खतिवडा, उपाध्यक्ष बादल नेतृत्वको प्रतिवेदनले आगामी दिनमा एमालेलाई एकीबद्ध बनाएर लैजान सहयोग पुर्याउँछ भन्नेमा आफूहरू आशावादी रहेको बताएका छन्। मेरो बुझाइमा प्रतिवेदनले पार्टीलाई एकबद्धता र दृढता बनाएर मद्दत गर्ने लैजाने हामीलाई अध्यक्ष लागेको छ। अध्यक्ष खतिवड़ाले न्युज नेपाल टिभीसँग भने त्यो गर्नु पर्दछ, जे विषय सङ्कलनमा आएको छ त्यो विषयलाई अगाडि लैजानु पर्दछ। नेता खतिवड़ाले एमाले पुनर्गठनको सवालमा कतिपयले नेतृत्वको मात्र पुनर्गठन भन्ने हिसाबले बुझेको भन्दै त्यो सबै अपूर्ण भएको बताएका छन्। नेतृत्व सहित पार्टी समग्र पक्षलाई हेर्नुपर्छ। उनले पनि पुनर्जागृत गर्ने सवालमा गलत प्रवृत्ति भए तिनलाई समेत हटाउँदै दुरुस्त गरेर लैजानुपर्छ। शुद्धिकरण र नेतृत्व परिवर्तनको बाटोमा हेरियो भने मात्र अघि बढ्न सकिन्छ, नेताहरूले सुझाव दिएका छन्। उनले निर्वाचनको परिणामले मात्र लिएर हेर्ने हो भने नेतृत्वमाथि आक्रमण गर्न ठिक नहुने भन्दै समग्रमा पार्टीभित्र पुनर्जागृत पुनर्गठनका लागि सोच्नुपर्ने बताएका छन्। मधेस प्रदेश अध्यक्ष चन्द्रमणिले पनि त्यस्तै बताएका छन्। पार्टीलाई पुनर्गठन गरेर लैजानुपर्ने बताएका छन्। एमाले प्रदेश स्तरीय सङ्कलन गरेका सुझाव प्रतिवेदन समेटिएका छन् भने सबै बैठकमा छलफल भइरहेका छन्। अब छलफलबाटै अगाडि लैजानु पर्नेछ भने केपी शर्मा ओलीलाई विदाई गरेरै जानुपर्ने बताएका छन्। गण्डकी प्रदेशका अध्यक्ष नवराजले पनि त्यही बताएका छन्। सबै प्रदेशका सभापतिहरूको र अध्यक्षहरूको भनाइ एउटै रहेको छ, पार्टीलाई अब पुनर्गठन गर्नुपर्ने हुन्छ। थापा नेतृत्वको कार्यदलमा उपाध्यक्षहरू विष्णु प्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल, उपमहासचिव लेखराज भट्ट, सचिवहरू छविलाल विश्वकर्मा, पन्द्या अर्याल, भानुभक्त ढकाल र साथै प्रदेशका अध्यक्ष सदस्य छन् भने कार्यदलको सदस्य सचिवको भूमिका महासचिव शङ्कर पोखरेलले पाएका छन्। कार्यदलमा रहेका महासचिव पोखरेल सहित अधिकांश नेताले एमाले पुनर्गठनको पक्षमा छन् भने संयोजक थापा अहिलेकै नेतृत्वमा बलियो भएर जानुपर्ने बताएका छन्। थापा कार्यदलको प्रतिवेदनमाथि एमाले केन्द्रीय कमिटीमा छलफल हुने नेताहरूको भनाइ छ। पनि ट्राफिक नियम उल्लङ्घन गरेका छन्, कारवाही हुनुपर्छ, ज्ञानेन्द्र शाहीको माग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले प्रधानमन्त्री बालेन्द्र शाहले ट्राफिक नियम उल्लङ्घन गरेको दावी गर्दै तत्काल कारवाही गर्नुपर्ने माग गरेका छन्। बुधबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाहरूको जवाब दिने क्रममा उनले प्रधानमन्त्री शाह र गृहमन्त्री सुदन गुरुङले सिट बेल्ट समेत नलगाई गाडी चलाएर ट्राफिक नियम उल्लङ्घन गर्दा पनि कारवाही नभएको भन्दै असन्तुष्ट व्यक्त गर्नुभएको छ। नेता शाहीले उक्त ट्राफिक उल्लङ्घनको घटनाबारे पत्रकारहरूले पनि समाचार नबनाएको गुनासो समेत गर्नुभएको छ। सम्पत्ति शुद्धिकरणको डरले सञ्चार माध्यमहरूले पनि प्रधानमन्त्री शाह र गृहमन्त्री गुरुङको ट्राफिक नियम उल्लङ्घन गर्दा पनि समाचार नबनाएको भन्दै उनले यस्तो आरोप लगाएका हुन्। नेता शाहीले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहीलाई ट्राफिक नियम उल्लङ्घन गर्दा कारवाही गरेको दृष्टान्त पेश गर्दै प्रधानमन्त्री शाह र गृहमन्त्री गुरुङलाई भने उक्त कारवाही नगरेर सरकारले विभेद गरेको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, सरकारले आफ्नो र पराई भनेर छुट्याउनु भएन, जस्तै सवारी साधन कारवाही गरिन्छ त्यस्तै सबैलाई हुनु पर्दछ। मुख्यमन्त्री पनि कारवाहीमा परे भने गृहमन्त्री किन नपर्ने? उहाँले पनि त गाडीबाट सिट बेल्ट नलगाई हिँड्नु भएको छ, ड्राइभिङ गर्नुभएको छ, हामीले भिडियो देखेका छौँ। प्रधानमन्त्री स्वयंले सिट बेल्ट नलगाई गाडी चलाएको भिडियो त सार्वजनिक भएका छन् त। यस विषयमा नेपालको कुनै मिडियाले लेख्न सक्यो त? उनले प्रश्न गरेका छन्। किनभने सम्पत्ति शुद्धिकरणको सबैलाई डर जस्तो लाग्दछ, तर हामीलाई छैन, हामी खुलम खुला छानबिन गर्नुहोस् भनिराखेका छौँ। कारवाही गर्नु पर्दछ, त्यो राम्रो कुरा हो, तर प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ किन कारवाही नगर्ने? यस्तो यस्तो गर्दा गरियो भने हिजोको सरकार र आजको सरकार बीच के फरक हुँदैछ त भन्ने कुरा उल्टो सोधेका छन्। नेता शाहीले सरकारले कर्णालीको सडक सुधारमा चासो नदिएको गुनासो समेत गरेका छन्। वासीलाई बिचल्लीमा पारेको भन्दै सरकारसँग रिसाएका थिए रवि लामिछाने। काठमाडौँ उपत्यकाबाट विस्थापित सुकुम्बासी परिवारलाई बिचल्लीमा परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र असन्तुष्टि सर्को रूप हुन थालेको छ। सुकुम्बासीलाई होल्डिङ सेन्टरबाट पनि हटाउन थालेपछि संसददेखि सामाजिक सञ्जालसम्म सरकार विरुद्ध आलोचना स्वर बढ्न थालेको छ। पार्टीकी प्रमुख सचेतक क्रान्ति शिखा धितालले सामाजिक सञ्जालमा सरकारको कदम पार्टीको बाचापत्र अनुसार नभएको भन्दै खुला असन्तुष्टि व्यक्त गरेकी हुन्। आज सडकमा बगिरहेका सुकुम्बासीको आँसुले हामी सबैलाई पोल्नुपर्छ। सुकुम्बासीहरूको व्यवस्थापन अत्यन्तै आवश्यक थियो, तर के यो हाम्रो बाचापत्र अनुसार भयो? के अभिभावकीय राज्य यस्तै हुन्छ? उनले प्रश्न गर्दै लेखेकी छन्। सरकारले केही दिन यता होल्डिङ सेन्टर र सुकुम्बासीलाई खाना खुवाउन समेत छाडेको छ। नगरकोट र भक्तपुरको बोडेलो 2 होल्डिङ सेन्टरमा सुकुम्बासी परिवारलाई हटाउँदै सरकारले काठमाडौँको कोटेश्वर ल्याएर छाडिदिएको थियो। त्यस्तै किर्तिपुर होल्डिङ सेन्टरबाट पनि सुकुम्बासीहरूलाई हट्न अल्टिमेटम दिइसकेको थियो। पार्टी सभापति रवि लामिछानेले पनि सुकुम्बासीको बिचल्ली र दीर्घकालीन व्यवस्थापन गर्न नसकेपछि असन्तुष्ट छन्। रवि दाजु सुकुम्बासीलाई सरकारले बिचल्ली बनाएको विषयमा असन्तुष्ट हुनुहुन्छ। सुकुम्बासीहरूको विषयमा एकदमै चिन्तित हुनुहुन्छ। केही पैसा।